एक वर्षभित्रमा बचत तथा ऋणको कारोबार गर्ने सम्पूर्ण सहकारी संस्थाहरू प्राधिकरणले तोके बमोजिम प्राधिकरण वा प्राधिकरणले तोकेको निकायमा दर्ता अभिलेखीकरण हुनुपर्नेछ भन्ने
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रावधान राखेको छ। र यो के को लागि भन्दाखेरि पहिला वर्गीकरणको लागि र दोस्रो चाहिँ नियमन, अनुगमन र सुपरिवेक्षणलाई व्यवस्थित बनाउनको लागि सहकारीहरूको डेटा प्राधिकरणमा हुनुपर्छ भन्ने अभिप्रायले हामी यहाँसम्म आइपुगेका छौँ। र अर्को एक महत्त्वपूर्ण कुरा म के चाहिँ जानकारी गराउन चाहन्छु भने यो सहकारीहरू यसभन्दा अगाडि नै दर्ता छन्, कुनै न कुनै निकायमा दर्ता छन् र हामीले त्यसलाई दर्ता अभिलेखीकरण डकुमेन्टेसन गर्ने हो। किन हामीले डकुमेन्टेसन गर्दैछौँ भन्दाखेरि अहिलेसम्म बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई दर्ता मात्रै गरेर सञ्चालन गर्ने अनुमति दिएको छ। यो बचत तथा ऋण भन्दा बित्तिकै यहाँ धेरै ठुलो अरबौँको कारोबार हुन्छ र अब हामीले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था अब स्थानीय तहमा मात्रै दर्ता हुन्छन् भनेर अहिलेको ऐनले स्पष्ट पारेको छ। स्थानीय तहमा दर्ता भइसकेपछि या यसभन्दा अगाडि कुनै न कुनै निकायमा दर्ता भएका सहकारीहरूलाई प्राधिकरणले अभिलेखीकरण गर्ने, डकुमेन्टेसन गर्ने आफ्नो मापदण्डको आधारमा र प्राधिकरणले अपरेटिङ लाइसेन्स यो सञ्चालन अनुमति पत्र दिने भनेर एउटा यो नयाँ भेन्चर हामीले सुरु गरेका छौँ। यो एकदमै आवश्यक पनि छ।